नमस्ते। एउटा भनाइ छ नि, जुन हामी नेपालीले एकदमै धेरै सुन्ने गर्छौं, यो देश सतिले सरापेको देश हो। तर कहिल्यै सोच्नुभएको छ, यो भनाइ आखिर आयो कहाँबाट र यसले हाम्रो समाजको बारेमा वास्तवमा के भन्न खोज्छ? आउनुहोस्, आज यही प्रसिद्ध भनाइको पछाडिको रहस्यमय कथा र यसको ऐतिहासिक ज्वरो खोताल्ने प्रयास गरौँ। ल, अब प्रश्न यहीँनिर उठ्छ कि यो केवल एउटा भनाइ मात्र हो वा यसको पछाडि कुनै गहिरो, दुखद ऐतिहासिक कथा लुकेको छ? यो भनाइको वास्तविक अर्थ बुझ्नका लागि हामीले समयमा अलि पछाडि फर्कनुपर्छ, इतिहासको त्यो कालखण्डमा जहाँ यो कथा सुरु भएको थियो। हाम्रो कथा सुरु हुन्छ मल्लकालको काठमाडौँ उपत्यकाबाट। यो त्यो समय थियो, भनौँ न, जब कला र संस्कृति त एकदमै फस्टाएको थियो, तर दरबारभित्रको षड्यन्त्र र शक्ति सङ्घर्षले देशको भविष्यलाई नै अँध्यारोमा धकेल्न सक्थ्यो। कथाका मुख्य पात्रहरू को को थिए त भन्दा राजा लक्ष्मी नरसिंह मल्ल र उनका एकदमै कुशल मन्त्री काजी भीम मल्ल। भीम मल्ल एक प्रतिभाशाली प्रशासक मात्र थिएनन्, उनले नेपालको व्यापारलाई तिब्बतसम्म फैलाएर राज्यलाई निकै धनी बनाएका थिए। उनी राजा र राज्यप्रति पूर्ण रूपमा समर्पित थिए। तर कहानीमा एउटा ट्विस्ट आउँछ। भीम मल्लको त्यही सफलता, त्यही इमान्दारी नै उनको लागि काल बनेर आयो र कथाले यस्तो अँध्यारो मोड लियो जहाँबाट त्यो प्रसिद्ध श्रापको जन्म भयो। यहाँ हेरौँ है कसरी यो षड्यन्त्र रचियो। पहिलो कुरा के भयो भने उनी तिब्बतबाट राज्यको लागि ठूलो सफलता लिएर फर्किए, तर दरबारमा उनका विरोधीहरूले राजाको कान भर्न थाले। भीम मल्लले ठूलो सम्पत्ति कमाएर आफै राजा बन्न खोज्दैछन् भनेर झुटो हल्ला फैलाए। अनि राजा लक्ष्मीनरसिंहले पनि कुनै छानबिनै नगरी रिसको झोकमा आफ्नो सबैभन्दा वफादार मन्त्रीलाई मृत्युदण्डको आदेश दिए। अनि त्यो बेलाको एउटा एकदमै क्रूर चलन थियो, सती प्रथा। श्रीमानको मृत्युपछि पत्नीलाई पनि सँगै चितामा जिउँदै जलाइन्थ्यो। भीम मल्लको मृत्युपछि उनकी पत्नीलाई पनि त्यसै गर्न बाध्य पारियो। यहीँबाट कथाले भयानक मोड लिन्छ। सोच्नुस् त, आफ्नो पतिको चितामा जल्दा जल्दै त्यो पीडामा ती निर्दोष नारीले अन्यायको आगोमा जल्दा जल्दै चिच्याएर श्राप दिइन्, यो देशमा राम्रो गर्नेको कहिले भलो नहोस्। यो श्राप पछाडिको आक्रोश एकदमै स्पष्ट थियो। जसले देशको लागि इमान्दारीपूर्वक काम गर्यो, उसले पुरस्कारको साटो मृत्यु पायो। त्यसैले अबदेखि यो देशमा राम्रो काम गर्नेले कहिल्यै न्याय र उन्नति नपाओस्। खैर, त्यो त भयो सयौं वर्ष पुरानो कुरा। तर आजको दिनमा नि यो भनाइको के अर्थ लाग्छ? के यो साँच्चै एउटा श्राप हो वा हाम्रा कमजोरीहरू लुकाउने एउटा बहाना मात्रै? आजभोलि यो उखानलाई दुई फरक तरिकाले प्रयोग गरेको पाइन्छ। एकातिर हेर्ने हो भने जब कुनै इमान्दार मान्छेले दुःख पाउँछ वा भ्रष्टाचारले सीमा नाघ्छ, मानिसहरू निराश हुँदै भन्छन्, साँच्चै सतीले सरापेकै देश रहेछ। अर्कोतिर धेरै विश्लेषकहरूको तर्क के छ भने यो त एउटा बहाना मात्र हो। उनीहरू भन्छन्, देशको दुर्गतिको कारण कुनै श्राप होइन, बरु हाम्रो आफ्नै नेतृत्व र प्रणालीको असफलता हो। तर एउटा प्रश्न त उठ्छ नि, हैन? एउटा मान्छेको दुखद कथाले कसरी सिङ्गो राष्ट्रको मनोविज्ञानलाई यति लामो समयसम्म समातेर राख्यो होला? जवाफ यो हो कि भीम मल्लको कथा एउटा छुट्टै घटना थिएन, बरु यो त एउटा दुखद ऐतिहासिक प्याटर्नको सुरुवात थियो। वास्तवमा के हो भने नि, यो उखानले नेपाली इतिहासको एउटा नमिठो र बारम्बार दोहोरिने प्रवृत्तिलाई आवाज दिएको छ। भीम मल्ल जस्तै पछि भीमसेन थापा जस्ता राष्ट्रका लागि ठूलो योगदान दिने व्यक्तिहरूले पनि षड्यन्त्र र अपमानकै कारण ज्यान गुमाउनु पर्यो। यो भनाइ त्यही ऐतिहासिक अन्यायको एउटा सामूहिक सम्झना हो। ल, अन्त्यमा एउटा प्रश्नमा आएर टुङ्ग्यौं। सयौं वर्ष बितिसक्दा पनि यो निराशाजनक उखान हाम्रो समाजमा किन आज पनि उत्तिकै सान्दर्भिक छ? के यसले हाम्रो विगतको नमेटिएको घाउ मात्र देखाउँछ वा हाम्रो वर्तमानको तितो यथार्थलाई नै ऐना देखाइरहेको छ?